थाहा पाउन त तपाईहरुले थम्बनेल र टाइटल हेरेरै थाहा पाइसक्नु भएको होला हामी कहाँ कहाँ जाँदैछौँ भन्ने कुरा हैन। तर पनि अब यसमा अलिकति तपाईहरुलाई थोरै चिटिक्क सर्ट्स चाहिँ हामी देखाइरहेछौँ यहाँ सुरुमै हैन।
हावा खान आउने ठाउँ रहेछ।
अब तपाईहरुलाई मैले भन्नै पर्दैन, हेरेपछि थाहा पाइहाल्नुहुन्छ, तैपनि भनिदिउँ है। गोकर्णतिर हो गाइस, हो गोकर्णतिर, हामी गोकर्णतिर हो। ट्याङ ट्याङ। हेलो नमस्कार एभ्रिवान, स्वागत छ तपाईहरुलाई गोकर्णमा है गाइस, गोकर्णमा हैन। आज चाहिँ हामी यहाँ गोकर्णको यो पार्कमा छौँ है। म तपाईहरुलाई देखाउँछु ल। ट्याक्क यो माथिपट्टि यस्तो लेखा छ, यो कहाँ हो यार, यो राष्ट्रिय शहीद पार्क तथा निजामती स्मारक पार्क भनेर लेखा छ। अनि यहाँ चाहिँ 25 रुपियाँ टिकट लाग्दो रहेछ, तर अहिले चाहिँ टिकट काट्ने मान्छे छैन रे, अनि आफ्नो हिसाबले छिर्ने हो रे क्या। त्यही भएर हामी चाहिँ यहाँबाट छिरिसक्यौँ, प्रवेश गरिसक्यौँ। यस्तो रहेछ ठाउँ। त्यहाँ त गाउँ पनि देख्दो रहेछ खतरा। स्विमिङ पुल नि बन्न लाएर चाहिँ यहाँबाट दुईटा बाटो रहेछ होइन, एउटा यताबाट खुड्किलो चढ्ने, एउटा यताबाट लिएर जाने रहेछ।
यो बाइक जाने
बाइकमै जान मिल्छ होला हौ राजा, बाइकमै जान मिल्छ होला क्या
यो त्यहाँ गेट रहेछ, यहाँ खुड्किला जाउँ न पहिला है।
हो। लु त अब खुड्किला हेर्दै जाने कुरा आयो।
खुड्किला हेर्दै
यसरी खुड्किलै खुड्किलो रहेछ
माथि चाहिँ फर्के फर्के हिजो त यहाँ कति किरासरी मान्छे थियो नि।
है। यस्तो काठको ट्याक्क लगाएर बनाएको रहेछ हौ, काठको डोरी हालेर होइन। यो रुखको पनि खतरा बनाएको रहेछ। यहाँबाट नि तल बेसी चाहिँ यस्तो देख्दो रहेछ। यो गेट भयो। यहाँनिर मेन ठाउँ चाहिँ यस्तो आयो। लु कान्छा, यहाँबाट एक दुईवटा फोटो खिचौँ त, झ्याप झ्याप।
त्यही भएर अहिले चाँडो चाँडो गरेको होला कि।
यहाँबाट त बब्बाल देख्दो रहेछ यार है।
त्यो प्लेन जुम हाने
जुममा त खासै कतिलो आउँदैन होला होइन। यहाँबाट चाहिँ बबाल देख्दो रहेछ है राजा होइन। ओहो, जाउँ पहिले घुमौँ अनि पछि खिचौँला है। एकदम सुन्दर पो देख्दो रहेछ यार। यो बिरुवा राख्ने बनाएको पनि कस्तो दामी देख्दो रहेछ यार, यस्तो फिल रहेछ होइन। ट्याक्क यहाँनिर सर हावा खाने ठाउँ रहेछ, शीतल यार। ओहो, गोकर्ण हो गाइज, गोकर्ण होइन। यहाँनिर फेरि ढुङ्गाको यस्तो क्या खतरा बनाएको यार। शहीद स्मारक एन्ड निजामती पार्क होइन, खोट सल्लाहको रहेछ यहाँ चाहिँ, खोट सल्लाहको बिउ उत्पादन क्षेत्र भनेर लेखा छ। ओहो, स्मारकभित्र जान त बन्द छ त, अनि चाबी लागेको छ त। यसको पनि एउटा खुल्ने समय निश्चित हुन्छ है क्या हो?
बिदाको बेलामा टिकट सिस्टम गर्छ क्या हो, होइन त? त्यो टिकट घर त हो, बिदाको समयमा मात्रै रहेछ।
यस्तो अब यो भित्र जानै नपाएपछि त के मजा हो त होइन। आज चाहिँ हामी आइतबार यतिखेर ठ्याक्कै 10:30 भयो। यतिखेर आउँदाखेरि चाहिँ यहाँ बन्द रहेछ होइन। यहाँ भित्र जानु ओर्न चाहिँ पाइएन। अब बाहिरैबाट वरिपरि यसो हेर्ने त भयो, यस्तो यो के मजा भयो त अनि, मजै भएन नि। भित्र छिर्न पाउनु पर्ने होइन। स्मारकभित्र चाहिँ तपाईँले खान र पिउन पनि निषेध छ अरे। नपत्याए यहाँ हेर्नुहोस् है, खाना नि पाउनु भएन, पिउन पनि पाउनु भएन। अनि यतापट्टि चाहिँ जङ्गल रहेछ होइन। यहाँनिर हामी देखाउँछौँ तपाईँहरूलाई जङ्गल। ल यहाँनिर हेर्नुहोस्, यो यस्तो बस्ने ठाउँ छ यहाँ, ट्याक्क जङ्गल रहेछ यस्तो। अब एक चक्कर चाहिँ हामी यो तल्लो बाटो पनि रहेछ, त्यो बाटोबाट नि हिँड्यौँ क्या हो। केटा
उता घुमेर जाउँ छेउछेउ, पल्लो भित्र जाउँ न, उताबाट पनि जाउँ।
धेरै क्षेत्रफलमा छ भन्ने कुरा चाहिँ सुन्नमा आएको छ। यो उतै उतैबाट तल निस्किने ठाउँ छ कि भन्दाखेरि पनि छैन, नहुनु पर्ने हो।
छैन नि,
ऊ तलैबाट पो रहेछ त त्यो त, कि यहाँबाट हो?
त्यो बाटो त उताको बाटो।
क्या झुक्यो, यहाँ पो खतरा आउँदो रहेछ यार।
यहाँ
हेट बबाल नि। हामी चाहिँ अब
चलाए है,
यतापट्टि हामी के भन्छ यो जङ्गलको एरियातिर छिरेका छौँ होइन। यहाँनिर एउटा बोर्ड पनि छ यहाँ, यो के लेखा छ यहाँ, खोटो सल्लाहको बीज उत्पादन क्षेत्र भनेर लेखा छ। यसरी हामी यता हिँड्दैछौँ। के रहेछ हामी अब देखाउँछौँ अलिक पर पर। ठुलो क्षेत्र छ अरे भनेको सुनेको क्षेत्र चाहिँ अब कत्रो छ होइन।
जङ्गल एरिया रहेछ नि त होइन।
जङ्गल एरिया, जङ्गलै जङ्गल रहेछ। पार्कको मेन हाइलाइट चाहिँ त्यही होला क्या, त्यो माथिको।
ठिक छ, टिकट सिस्टम रहेछ,
अरू चाहिँ यो जङ्गल हाइकिङ जस्तो बुझ्यो है। ए गोकर्णेश्वर हाइक भन्थे, त्यही होला। तलबाट हाइक गरेर यहाँ माथि पार्क आउने होला क्या राजा।
बाटो यही छ नि त होइन।
हो यो हाइकिङ ट्रेल रहेछ ल, बुझिहाल्यो। अब यहाँबाट पर जाने कुरो आएन, बरु त्यो माथि पार्कमा बसेर एकछिन बरु त्यहाँनिर होइन
एक दुईवटा फोटोसोटो हालौँ,
एउटा फोटोसोटो खिचेर टिकटक बनाउन चाहिँ मिल्ने ठाउँ रहेछ यो। कि कसो राजा?
पिक्चर बनाउने, यसो बसेर खाइपिने गरेर जङ्गलमा बस्नु आयो भने हो। अरू त ठिकै हो।
अरू त ठिकै हो, जङ्गलै जङ्गल हो भन्ने कुरो भयो होइन। त्यो बन्द भएर चाहिँ खतम भयो क्या, त्यो खोलेको भए चाहिँ भित्र छिर्न हुन्थ्यो हामी। हेर यसरी यो फोहोर फाल्नु हुँदैन नि त। यो आशिका तामाङलाई बोलाइदिउँ म, यसरी हेर्नु त जङ्गलमा हो आशिका दिदी, ल हेर्नुहोस् यहाँ, आमामामा
तर मान्छेहरूले कस्तो बबाल बबाल भिडियो बनाएर हाल्छन् है।
ल। यहाँ त कट्टु पनि यहीँ फाले क्या हो यो, कि टोपी हो? टोपी पो रहेछ यार। यस्तो फोहोर गर्नु हुँदैन नि यार गाइजहरू यार, कम्तीमा आफूले खाएको फोहोर त आफूले उठाउनु पर्यो नि त, नभए सम्बन्धित डस्टबिनमा हाल्नु पर्यो यार।
उनीहरूले त यसरी
त्यसो नगर न यार केटा हो, तिमीहरू आशिका दिदीलाई दुःख दिने काम नगर न केटा हो। आशिका दिदीको अरू पनि काम छ क्या, परागको खोल टिपाउने, भोलाको खोल टिपाउने, हैट कहाँ यस्तो चाउचाउ खोल टिपाउने हो त यार, होइन गाइज हो।
फाला के अरे
हामी फेरि माथि आयौँ।
उनीहरू यस्तो भिडियो त म तलदेखिको हिँडेको मजाले भिडियो बनाउनु रहेछ नि त यो सिडीको। अनि दामी देख्यो नि त, लङ पनि देख्यो, हिँड्दै हिँड्दै आयो
हो अनि माथि डाँडामा आयो,
डाँडाको भ्यू।
यति मजाको पार्क देखो होइन। अनि उता गयो एकछिन उडी उडी खिचो। यहाँ बिरुवा हुर्किँदै रहेछ होइन। यहाँ दाजु दिदीहरू बस्नु भएको छ, त्यता नजाउँ हामी। मान्छे त आउँदो रहेछ नि त यहाँ पनि होइन। यहाँ बत्ती सत्ती पनि रहेछ। कहाँनिरको जङ्गलको खतरा खिचेको थियो होइन, यस्तो रहेछ है। ए सर हाम्रो केटो पनि यहाँनिर गर्दैछ, फोटो खिचिदिनु पर्यो केटालाई साइडमा।
भ्यू चाहिँ यति हो।
चस्मा यहाँ भुइँमा छोडेको, चस्मा नलगाउँदा राम्रो देख्दैन होइन। हामी चाहिँ अब यहाँनिर ट्याक्कसँगले फोटो खिच्दैछौँ क्या। अब त्यहाँभित्र खुलेन, नखुलेपछि के गर्ने त होइन। हामी फोटो खिच्ने भनेर यहाँनिर केटो एकदम रेडी भइरहेको छ फोटो खिच्नलाई। यसरी टक्कसँगले बसेर फोटो खिच्ने भन्दैछौँ। अब अरू त त्यस्तै उस्तै हो, त्यस्तो छ होइन। यहाँनिर फोटो खिच्नलाई केटो खोलिसक्यो, लुगा सुगा खोलेर रेडी भइसक्यो केटो।
एउटा फोटो
अब म एक दुईवटा फोटो खिचिदिन्छु केटाको। यहाँबाट चाहिँ यस्तो देखियो होइन, यहाँनिर यस्तो बिरुवा रोप्ने ठाउँ पनि देखियो होइन। अनि यो भयो यहाँ ट्याक्क बस्ने, यो भोलि पर्सि चाहिँ अब यहाँनिरबाट यो बोर्ड राख्ने होला। अनि यहाँ एउटा पिपलको बोर्ड चाहिँ खतरा देखियो है। ल अब हामी चाहिँ यतिमै आजको भिडियो चाहिँ बन्द गर्ने तर्खरमा छौँ। अब त्यो भित्रको खुल्छ कि भनेर कुरेको हामीले एकछिन। त्यो भित्रको त्यो छ नि, त्यो यस्तो त्यो के भन्छ चार खुट्टे हो, त्यसको माथि चाहिँ यसो जान मन थियो, त्यसको अगाडि अब त्यो पाएन होइन त केटा।
त्यही हो।
अबलाई चाहिँ बाई बाई गर्दै फेरि अर्को भिडियोमा भेटौँला है त।
यिनीहरूको बेलामा टिकट सिस्टममा थियो यार त्यो डेमा।